फुपू आएर सुन्दै हुनुहुन्छ अरे। यहाँ फुपू आएर सुन्दै अनि फुपू तपाईँ चाहिँ 5जना मान्छे भेला गरेर चाहिँ त्यो चाँदनीको गएर भुत्लाउनु पर्यो गएर काठमाडौँ गएर। यहाँ सुन्दै हुनुहुन्छ? के हो उहाँ फुपूको नाम चाहिँ? तपाईँहरू चाहिँ के त्यो लाइभ मात्र सुन्ने हेरेर बस्ने मात्र हो? सत्य तथ्य बोल्नु पर्दैन तपाईँहरू? तपाईँहरूलाई पनि ठोक्नु पर्यो कामले।
फुपू आउनु, माथि आउनु, रिक्वेस्ट गर्नु त। तिमीहरू ठकुरी खानदानहरू पनि चुप लागेर चुरा बानेर बस्ने होइन कि? गाउँभरिका कतिजना छौ, 8-10 जना आएर त्यसलाई समातेर लिएर आएर तेरो प्रब्लम के हो भन्न सक्दैन तिमी?
सक्दैनन् जाँटा जाँटीहरू। त्यो एउटालाई त्यो टुरो बच्चालाई दुनियाँ दिवाना गरे तिमीहरू। अझ मेरो यो मेरो यो मेरो यो लाज लाग्दैन अलिकति? तिमीहरूको त्यो खानदानभित्र पर्दैन। हामी को? हामी बाहिरको मान्छे चाहिँ बोलिदिनु पर्ने रे कि? हेर न लाज मर्दाहरू तिमीहरू सबैजनाहरू बस त्यत्तिकै। त्यो आमा के अरे आमा विधवा भएको यति स्टल गरो यति यो गरेर साला त्यो छोरा चाहिँ टुरो भएको यिनीहरूले देखेन, छोरालाई त्यो केस हालेको त्यो चाहिँ देखेन। कुनै पनि आमाले त्यतिसम्म निर्दयी आमा हुन्छ? जाँटा जाँटीहरू अनि चुप लाग्छ। अब के चाहिँ बाँकी छ त्यहाँ हामीले चाहिँ अब चुप लागेर सहनको लागि चाहिँ? साला त्यो भाइले गरेको प्रगतिदेखि चाहिँ जलेको तिमीहरू चाहिँ खास चाँदनीको चाहिँ आइडी उडाइदिनु पर्यो भनेको के, त्यो रामबारीको आइडी उडाइदिनु पर्यो भनेको कसैले रिपोर्ट हान्दैन। त्यो केही कुराहरू पायो भने साइबरमा गएर केस गर्यो भने त्यो माइला दाइको जस्तो गराउन सकिन्छ कि। कसैसँग आइडिया छ भने अलिअलि पैसा सैसा खुवाएर पनि हामीले त्यो गर्न सकिन्छ। त्यसको आइडी चाहिँ उडाउनु पर्ने हो कि। अनि बल्ल रुन्ती आएर अनि पोडकास्टमा जान्थ्यो। त्यो ग्रो अप हुनलाई टाइम लाग्छ नि त, त्यस्तो ठ्याक्क फरीमा जाँदैन। तर आजभोलि त भ्युजहरू आउन छोडेको छ, लाइक भ्युजहरू आउन छोडेको छ, 200-400 400-500 मात्र आउँछ। कमेन्ट गऱ्यो भने ब्लक हान्दो रहेछ कि, सिधा ब्लक हान्ने उठान्ने, सत्यताहरू बस्दैन। अनि आफ्नो घरको मान्छेसँग लुकेर भाग्ने, यता भाग्ने उता भाग्ने, आफ्नो उसको अगाडि फ्रन्टमा आएर बोल्न नसक्ने। यो खातेको यो अलिक बढी नै भुकिरहेको छ कि हिजो अस्तिदेखि यो खाते मुला।
कुन चाहिँले के इनबक्स गर्दा गर्दा रहेछ रुवाबसी एकचोटि, त्यसपछि फेरि त्यसले कहाँबाट हटायो हटायो।
माथि हुँदा पनि यो मुला परिवारहरू चाहिँ मुलाहरू चाहिँ के खा के सुँगेर बसिरहेको थियो। आयुष भाइको पनि उतातिरको परिवार छैन, मामाहरू यता के अरे मामाहरूले त उ खाइहाले। अनि अर्कातिरको यी जाँड खानेहरू चाहिँ यही ठकुर के मल्ल परिवारको ठकुरी परिवारले पनि के हेरेर बसेका छन्। यिनीहरू बोल्न पर्दैन जाँठा जाँठी, यिनीहरू बदनाम त्यो बिचरा बच्चालाई दुनियाँ दिमागले नाना थरी भन्दा यिनीहरू बोल्न सक्दैन जाँठा जाँठीहरू। लाज शरम लाग्दैन अलिकति? एउटा मानव त भन्ने चिज छैन। जेठो मामा को जेठो मामा भनेको चाहिँ सबको लास कुदाउनुपर्छ। अब यता ठकुरी परिवार पनि कुदाइदिनुपर्छ, भाइलाई सबले एक्लै बनायो नि त। घरपट्टिको चाहिँ कहाँ मरेका छन्? अब उसको ड्याड मात्र त्यो परिवारमा फ्यामिलीमा थियो र अरू मान्छे चाहिँ थिएनन् र त्यसको परिवारमा अरू मान्छेहरू थिएनन् र? हँ? आएको छ खुल्लाम खुल्ला सोसियल मिडियामा आएको छ, टिकटकमा आएको छ, रुवाबासी गरेको छ, आफ्नै परिवारको इज्जत गरेको छ, आफ्नै इज्जतको उ गरेको छैन। बिचरा त्यो भर्खरै गर्दै गरेर खाउँ यताउता गरौँ भनेको उसलाई टर्चर दिएको छ दिनराति। लाज शरम नभएको खाते खातिनीहरू रहेछन् यिनीहरूको परिवारमा त कोही पनि कतिलाई रहन्छन्। कहाँबाट राम्रो के छ किन थाहा हुँदैन? हो नि फुपू हुँ भन्दै थिए, त्यो अन्टी नि फेम लिन आएको रहेछ नि। को चाहिँ फुपू छ र? को हो भने यस्तो बेला बोल्नु पर्दैन त। यसलाई पनि केही लाइक फ्युज चाहिएको त्यो फुपू हो कि झुपुलाई पनि? कान दुख्ने गरेर के चाहिँ चढ्नु परेको माथि चाहिँ? कानै दुख्यो मेरो यार कसम भने। पैसा खान पाउन्जेलसम्म चाहिँ दुई तरिका परिवार दुई तरिका फ्यामिलीहरू चाहिँ उ गर्दो रहेछन्, नखान नपाएपछि गर्न नपाएपछि त्यस्तै रहेछ यिनीहरूको चाहिँ पुरा शाखा सन्तानहरूको चाहिँ। यसो बुझ्दाखेरि यसो हेर्दाखेरि त्यही देखियो कि एक्लो बनाएको छ होइन दुनियाँ तिमीहरू गर्ने। अब यो के अरे हाम्रो यो मल्लाजी पनि अब एक दुई दिनमा कामसाम समाप्त पारेर टक्क लाएर छोरालाई हुन्छ आफू हुन्छ टक्क जाने इन्टरभ्यू दिने गर्ने, डराएर हुँदैन। अब धेरै भइसक्यो नाटक तिमीहरूको।
हिजो आउँछु भनेको आएन, आज नि आयो, भोलि आउँछु भनेको छ। भोलि अब हेरौँ, शनिबार हो, आयो भने उहाँसँग भन्नुपर्ने आवश्यकै छैन। तर घर परिवार भनेको यस्तो है, फेरि आयुषको बाबा घरतिरको परिवारको कुरा भनेको उहाँहरू चाहिँ पनि यो चाँदनीले जहिले पनि भ्रममा राखे कि उहाँहरूले चाहिँ ठिकै छ होला यताउति भनेर चुप लाएर बस्यो। अनि एकचोटि एक वर्ष अगाडि यो आमाले कन्ट्रोभर्सी ल्याउने फुपू बोल्या हो नि, त्यो बोल्ने बेला हाम्रै मान्छेहरूले कमेन्ट गर्यो फेमको लागि आयो यताउति भनेर भनिदियो बिचरा। त्यही भएर उहाँहरू चाहिँ साइलेन्ट छ, तर भित्रबाट सपोर्ट छ है, उहाँहरूलाई के पनि नभनौँ।
भित्रबाट सपोर्ट चाहिँ कस्तो खालको भित्रबाट सपोर्ट छ? यो बोल्न पर्ने बेला भित्रबाट चाहिँ के आलु के अरे बाहिर चाहिँ मान्छेलाई चोटपटक लगाइराखेको छ, अनि मलाई घाउमा चोट लागेको छ नि तपाईँले उपचार गरेर हुन्छ त? बोल्ने यो टाइममा बाहिर मान्छेलाई चोट लागिरहेको छ, भित्रबाट कस्तो खालको सपोर्ट गरिरहेको छ तिनीहरूले चाहिँ? यो फुपूले चाहिँ के भित्रबाट के सपोर्ट गरिरहनु भएको छ?
होइन अहिले होइन यस्तो हो, अब फुपू मसँग अब घ्याम्पोटमा भन्ने कुरा हुँदैन होइन, अब धेरै छ कि अब पछि उस गरौँ ल, उनीहरूको जे कुरा पनि प्राइभेसी राख्नुपर्छ सानो।
हामीले चाहिँ के चाहिँ गरेको छ क्रन्च नेपाल ब्रो? हामीले बोलेर चाहिँ के चाहिँ गरेको छ? किन हामीले कन्ट्रोभर्सी क्रिएट गरेको छ? कन्ट्रोभर्सी उनीहरूले निकालेको होइन, सोसियल मिडियामा आएर उनीहरू आएर रुवाबासी गरेको होइन, अनि हिजोको दिनमा उनीहरूको परिवार फ्यामिलीहरू आएर दुनियाँ पनि हामीलाई युज गरेको कि होइन? साइलेन्ट बस्छ, साइलेन्ट बस्दैन यहाँ। साइलेन्ट बस्नलाई घरको आएर रुवाबासी गरेको छ, घर फ्यामिलीको आफ्नो दुनियाँ दिवना एउटा दुश्मनले पनि त्यति माथि गर्दैन होला। त्यो खालको टिकटक लाइभमा अथवा युट्युबमादेखि लिएर इभन केससम्म गरिसकेको छ भनेपछि अब हामी चाहिँ किन साइलेन्ट बस्ने?
के को लागि साइलेन्ट बस्ने? म त साइलेन्ट हटेको मान्छे हो, पछाडि हटेको मान्छे हो। साइलेन्ट बस्ने कुरै हुँदैन, यो त वर्षौँ दिनको ठोकै हुन्छ। साइलेन्ट बस्छ, बसेर चाहिँ तिमीहरू साइलेन्ट बस, तिमीहरू चाहिँ अहिले सबै समाताल हुन्छ नि, त्यसपछि अगाडि लाइभ खोलेर फोटो राखेर बस, जहाँ ज्याक्नेहरू बोल्ने बेलामा बोल्ने होइन, चोरहरू नाटक गरिबस्छ साइलेन्ट बसिसकेको छ उसको क्यारेक्टरमाथि होइन। दुनियाँ दिनमा औँला उठाउने के के भनेको छ तिमीहरूले? काहीँ पनि हेरेको छौ? काहीँ सोसियल मिडियामा यताउता दुनियाँ दिनमा हेरेको छौ तिमीहरूले? हेर्नु पर्यो नि त।
अरू केही होइन कि दाइ, के को पछाडिबाट सपोर्ट ब्याक सपोर्ट भन्दा पनि नि पछाडि ब्याक सपोर्ट होइन क्या, मेरो छोरालाई किन यसो गरिस् भनेर भाटा लिएर जानुपर्ने हो क्या, यो त घरको कुरा हो नि त।
हामीले
मेरो छोरालाई यसो गर्छस् भनेर आउनु पर्यो नि, भाटा साटा बोकेर जानुपर्ने हो क्या घरैमा त्यसको।
त्यसलाई एक दुई त्यो लुचेर सोचेर यसो नालीसाली हुँदै पल्टाङ पुल्टुङ पारिदिए पनि हुन्छ कि त्यसलाई। त्यस्तै गर्ने खालको त्यसको छ क्यारेक्टर छ। अनि हामीले चाहिँ यो मेरो भनेको म कसैको फ्यामिली भएर मैले कुरा उठाएको, यो उठाएको होइन है। चाँदनीले र यो छक्काले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ चाँदनीले के भन्यो, मेरो सरकार मेरो बुढा देखाइदिनु पर्यो भन्यो। हुन त ल ठिक छ, सरकारले गर्न नसकेको काम ल ठिक छ त, हामीसँग फोटो थियो, हामीले निकालेको थियो, फोटो निकाल्यो हामीले। सरकारले भन्दा पनि अब मिलियनमै कुदेको छ, उता लक्कीको कुदेको छ, यता मेरो कुदेको छ, यता हाम्रो दिदीबहिनीको सबैको कुदेको छ होइन। त्यो सारा संसारलाई थाहा भइसक्यो कि उसको चाहिँ यो चाहिँ सिङ्गल मम होइन भनेर चाहिँ थाहा भइसक्यो होइन। उसले चाहिँ बुढा देखाइदियो सरकार भनेको थियो, हामीले बुढा देखाइदिएको। र अर्को कुरा रह्यो, बाहिरको मान्छे यति माथि बोल्नुपर्ने, हामी बोल्नुपर्ने, अनि यिनीहरू चाहिँ हिजोको दिनमा लाइभमा हरेक ठाउँहरूमा चाहिँ भ्युवर्स देख्दाखेरि पैसा खाने जेलसम्म चाहिँ अगाडि आएर चाहिँ होइन मेरो बाबु मेरो नानी भन्दै दुनियाँ दिवाना गर्ने। अनि अहिले त्यो एक्लै मान्छेलाई पेलेको छ, पेलेको छ, पेलेको छ। हामी बाहिरको मान्छेले गाली गरेर बाहिरको मान्छेले त्यो गरेर केही पनि फरक पर्दैन, तर भित्रको फ्यामिलीको मान्छे खाने जेलसम्म चाहिँ खाने, अनि अहिले चाहिँ चुप्प लागेर हातमा चुडी लगाएर बसेर चाहिँ हुन्छ र? हुँदैन नि त, बोल्नु पर्यो नि त। के चाहिँ बाँकी छ अब? हुने कुराहरू गर्नेसम्म बिजेत त गरिसक्यो त, बस्ने होइन, झन् आगो बाल्ने, आगो बाल्ने। यिनीहरूको परिवारको त लास कुदाउने बाँकी छ। उता त्यो को को अस्ति फुपू सुपुको जाँठीहरू को आएर बोलेको सबको लास कुदाइदिन्छ। अब यहाँ तिमीहरू आएर नबोला त मात्र, सत्य त त्यो बाहिर ननिकाला त, सबको खोजेर अरूहरूमा देखिरहेको छु, तिमीहरूको नाम पनि मलाई थाहा छ, को को आएर बोलेको थियो, तिमीहरूको सब खोज तलास गरेर सबैको कुदाउने। तिमीहरू यहाँ नबोलिकन बस्छ त मात्र, नबोलेर सुख पाउँछौ। बाँकी के छ र? बाँकी अब बाँकी चाहिँ हामी नबोलेर बाँकी चाहिँ के चाहिँ राखेको छ ल भन्नु त? बुढी बुढी आमाहरूले त्यो आयुष भाइलाई गाली गर्दाखेरि तिमीहरूलाई अलिकति मनमा पनि त्यो चस्सो पस्दैन र हामी साइलेन्ट बस्ने? बिचरा बुढी बुढी आमाहरूलाई के थाहा छ, नबुझिकन बनाएको हो नि त उनीहरूले भिडियोहरू। बिचरा कतिपय बुढी आमा उनीहरूले नबुझेर बनाएको के, उनीहरूले आमालाई हेला गर्यो त्यो गर्यो भनेर त्यो तरिकाले बनाएको, उनीहरूले नबुझिकन गलत सिर्जना, गलत गलत ऊहरू भ्रमहरू फैलाइयो। त्यो चाँदनीले गलत भ्रमहरू फैलाई। त्यो आमाहरू, त्यो कतिपय दाजुभाइहरू, कतिपय कोही कोही बुझेर पनि बुझ पचाएर हेट गर्नको लागि बोलेका, कतिपयहरू चाहिँ उ गरेर बोलेको, नबुझिकन बोलेको कि।
तिमीहरू ठकुरी खानदानहरू पनि चुप लागेर चुरा बानेर बस्ने होइन क्या।
चार पाँचजना भेला भएर बस्छ, भाडा चाहिन्छ, कहाँ चाहिँ बस्छ यिनीहरू, ल खोज तलास गरेर ल कति प्लेन टिकट चाहिन्छ, के टिकट चाहिन्छ, ल हामी व्यवस्था गरिदिन्छौँ, ल आइज त तिमीहरू बोल काठमाडौँ आएर गर त, टच दिने यार।
छोरो पो हो त यार, ठकुरी भनेको उसको छोरो होइन, छोरोलाई दुनियाँले यत्रो गर्दाखेरि तिमीहरू रमित हेरेर बस। चार पाँचजना आएर त्यो चाँदनी कहाँ बस्यो त्यसलाई समातेर जगटामा समातेर लिएर आएर राखेर तेरो प्रब्लम के हो भन्न सक्दैन। साला गति छाडेर चुरा लाएर बस्छ अब।
एक्ज्याक्टली त्यही भन्न खोजेको। कसरी बोल्छ हो, कसरी बोल्छ? यिनीहरूको बोल्नलाई उ नै छैन नि त, बोल्नलाई यिनीहरूको ऊ केही छैन, औकात छैन, केही छैन, हैसियत छैन यिनीहरूको खाते खाते।
एक घन्टामा मिल्ने केस हो क्या दाइ। अब उसको पनि त ठुलो बाउ काका बडाउहरू त होला नि त, जिउँदै होला नि कि सबै एकैचोटि मरेको त होइन होला नि त। चार पाँचजना उताबाट आएर पाँच सातजना आएर उसलाई समातेर लिएर आएर तिमीहरूको प्रब्लम के हो भनेर यो खड्काको खलकलाई राखेर होइन एकचोटि राम्ररी कुरा गर्न सक्दैनन्। ब्याक सपोर्ट के भुत्राको ब्याक सपोर्ट हुन्छ? मनमा सपोर्ट गरेर हुन्छ? मान्छे भोलि डिप्रेसनमा गएर सुसाइड गरेर के को ब्याक सपोर्ट हुन्छ हौ?
कस्तो खालको ब्याक सपोर्ट? मल्ला काका आउनुहुन्छ, मल्ला काका आउनुहुन्छ बोल्नलाई, एक दुई दिन वेट गर। मल्ला काकाको ब्रोडकास्ट नै आउँछ, टेन्सन नगर कोही पनि।
भन्दा पहिला चाहिँ यो ठकुरीहरूलाई ठोक्ने बेला भयो क्या। ठकुरी खानदान भनेको त अलिक हुनु पर्यो नि यार, अलिकति दम छैन कसैको यार। आउनु चार पाँचजना आएर बसेर तिमीहरूको के हो यो, मेरो छोरालाई तिमीहरूले के गर्न खोजेको भनेर एकचोटि कुरैसम्म पनि गर्न नसक्ने कस्तो नामर्दो साला खातेहरू।
होइन ल, इभेन त्यो होइन साथ सपोर्ट पनि गर्नु पर्यो नि त होइन र? आएर लाइभ हुँदै आएर म यस्तो हो, यस्तो गरेको, त्यस्तो गरेको भन्ने त्यो यहाँ क्रिटिसाइज गर्ने त्यो खालको कुराले उल्टै त्यो बाबुलाई गिराउने खालको चाहिँ आउनु हुँदैन होइन। बाहिरको मान्छेले दुनियाँ नानाथरी भन्दाखेरि पनि यिनीहरूको परिवार चाहिँ त्यो कानुन रूपमा पनि हामीलाई हेल्प गर्नुभएको छ, उहाँले हाम्रो कुरा पनि सुन्नुहुन्छ, मसँग कन्ट्याक्ट पनि हुनुहुन्छ। नानीको चाहिँ पेन्सिङ रोक्का गर्नु पर्यो नि त। उहाँ नबोले पनि अब एक दुई दिनभित्रमा उसको छोरालाई ल्याएर बोल्न लगाउनु, एक हप्ताभित्रमा उहाँको छोराको टाइम निकालेर कति बेला टाइम हुन्छ, किनभने छोरो सानैदेखि त्यो आमासँग बसेको नि त। खास के कारणले चाहिँ यस्तो भएको, के कारणले त्यो भएको भन्ने कुराहरू पनि बुझ्नुपर्छ।
खड्का खानदान नबोल्नुको कारण चाहिँ त्यो काठमाडौँमा ल्याएर राख्ने, दुनियाँ खर्च गर्ने, त्यसैले दुनियाँ नाटो खेलाएर सबै भाइ बहिनीलाई त्यसले पुर्याइदिएको हो क्या। त्यही भएर खड्का खानदान कहाँबाट बोल्छ त? अहिले हिजो घरको किस्ता तिरिदियो, अर्का घरमा बसेका किस्ता तिरिदियो, सब थोक गरिदियो, बोल्छन् त यिनीहरू।
छोरा चाहिएन कि विवाद अर्थ नभए पनि कस्तो हुन्छ भने तपाईँको सुन्नु है, उसँग बसेको समाज त छ नि त, समाज छ। अहिले पो विवाद अर्थ आयो, पहिला पहिला त त्यस्तो विवाद अर्थ गर्ने टाइममा समाज छ, चार पाँचजना लगेर जाने यस्तो भने उसको अरू कुराहरू नभए पनि ऊ त अरू केटा अरू मान्छेसँग छोरा मान्छेसँग लागेको छ नि त, सल्केको छ नि त, त्यो प्रुफ छ नि त, उसको पेन्सिङ त रोक्का हुन्छ नि त। त्यो विवाद अर्थ किन चाहियो र? त्यति आएर बोल्दा बित्तिकै उसको पेन्सिङ रोकिन बित्तिकै ऊ तर्सिन्छ। अहिले त उसले किन ठुल्ठुलो कुरा गरिराखेको छ भन्दाखेरि चाहिँ ए यो भाइकोमा ए टिकटक मात्र बोल्ने हुन्, त्यो फ्यामिली मात्र भन्छन् होइन भनेर त्यो तरिकाले हेपेर गरेको नि त त्यसले त्यो कुराहरू। किन मिल्दैन? 10 मिनट आएर हाम्रो ब्रडमा आएर कुरा राख्दै सक्यो त, आएर हाम्रो लाइफमा आएर बोल्दै सक्यो, यस्तो त्यस्तो भनेर भनिदियो। उसलाई इन्टरभ्यू लिने होइन, प्रकाश ऊ चलाउने होइन, खास के हो रियालिटी, कति कति वर्ष बसेको हामीले भन्नुभन्दा उसकै छोराको मुखबाट होइन सुन्दाखेरि चाहिँ मजा हुन्छ नि त। पर्सेन्ट काम चाहिँ फोटोले गरेको छ है, 90% काम चाहिँ फोटोले गरेको छ। छैन, केस फिर्ता लिएको छैन। उसले 5जना वकिल लगाएर अस्ति पठाएको थियो अरे, के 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 गरेर पठाएको थियो अरे होइन, केस फिर्ता लिएको छैन। हालेको पनि यस्तो हो कि ब्रदरहरू है, ब्रदर सिस्टरहरू के कस्तो खालको केस हालेको भने दुईटा तिनवटा भिडियोमा दुई तिनवटा आइडीमा चाहिँ त्यो उसको पहिलाको बुढाहरू हस्बेन्ड जस्तै अहिले मैले फ्लाइ आइडीबाट हालेको छु नि त्यस्तै गरेर चाहिँ हालेको थियो होइन। उसले चाहिँ मेरो चरित्र हत्या भयो, मैले बिहे नै गरेको छैन, मेरो विवाह दर्ता नै छैन, म लिभिङमा मात्र बसेको भनेर चाहिँ उसले मलाई चाहिँ सरकार मलाई न्याय चाहियो, मेरो बुढाहरू देखाइदिनु पर्यो भनेर सरकारलाई माग गरेको। अब सरकारले कहाँबाट बुढा देखाइदिन्छ? गाली गरेको त्यो भिडियो अनि कसै कुनै त्यो हेटर्सले बनाएकोमा चाहिँ उसलाई गाली गरेको जस्तो देखिन्थ्यो कि होइन, अनि गाली गरेको जस्तो देखिन्थ्यो। त्यो गाली गरेको कारण चाहिँ अनि उसले चाहिँ मलाई मेरो छोराले मलाई गाली गर्यो भनेर गाली गलोज गर्यो भनेर चाहिँ लगेर गएको अरे। तर त्यो किनकि फेक हो नि त, तपाईँले दर्ता गर्दा बित्तिकै प्रमाणित हुनु पर्यो, सत्य हुनु पर्यो। त्यो कुनै पनि फ्यान पेजले कुनै पनि हेटर्सले हालेको त्यो प्रमाणित हुँदैन नि त, त्यो डिसमिस हुन्छ कि पछाडि लास्टमा के गर्छ तपाईँहरू यो कुराहरू डिसमिस भयो भनेर छोडिदिन्छ कि, तर टाइम लाग्छ। मुद्दा भन्ने कुराहरू चाहिँ मुद्दा मामिला भन्ने कुराहरू त्यो भर्खरै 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 त्यो हुँदैन। सरकारलाई चाहिँ सोधेर चाहिँ विवाह गर्दै हिँडेको थियो र होइन। त्यो सर्भिसिङ आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो इच्छा हो, आफ्नो त्यो जेसुकै गरोस् उसको जे होइन। तर त्यो तरिकाले चाहिँ आफ्नै त्यो सन्तानलाई चाहिँ त्यति साह्रो खेदो खन्ने, त्यति साह्रो त्यो सोसियल मिडियामा आएर त्यो गर्ने होइन क्या यार। अब बाँकी चाहिँ के छ र यार, हेटरहरूले नगाउन खोजे, नगाउन सकेनन् अहिले, अब भएन भने घरकै परिवारहरू मिलेर नगाउन खोजिराखेको छन्, नङ्गाइ पनि राखेका छन्। त्यो उसको उता ठकुरी त्यो आयुष भाइको त आफ्नो घरतिरको परिवार पनि होला, 4-5 जना टक्क उठेर आउन, बरु चाहिँ खर्चहरू तिमीलाई प्लेन टिकट चाहिन्छ, के टिकट चाहिन्छ, बरु चाहिँ हामीले दिउँला यार कसम भनेको।
आउने भने यो केसै सकिहाल्छ क्या दाइ, केही पनि होइन क्या। मेरो छोरालाई किन दुःख दिस् भनेर यो खड्का
सबै यस्तो हो, अरू केही पनि होइन। यिनीहरूले चाहिँ के चाहिँ गर्नुपर्छ भने एउटा पेपर बनाएर चाहिँ होइन, अब मलाई अरू जे जस्तो भयो होइन, किनभने आमा हो, जे भए पनि मलाई माया लाग्ला होइन, जस्तो सुकै जे भए पनि उसले त्यति साह्रो चाहिँ कठोर चाहिँ नबन्ला होइन, किनभने त्यो आमा पागल जस्तो भाइ छैन नि त, ऊ अलिकति त्यो खालको मान्छे हो, त्यति साह्रो न। तर उसलाई चाहिँ दिनु भएन के, टर्चर दिनु भएन। त्यो खालको एउटा पेपर बनाएर चाहिँ ऊ आफ्नो तरिकाले हामी चाहिँ आफ्नो तरिकाले जिउँछ भनेर छोडिदिनु पऱ्यो कि उनीहरूको परिवारले सबैजना, बल्ल चाहिँ ठिक हुन्छ क्या।
नकराए बुढीलाई त्यसरी।
सिनियर दाइ होला। काका राखेर चाहिँ फुपू आएर सुन्दै हुनुहुन्छ अरे। यो युट्युब च्यानलमा होइन, यो युट्युब च्यानल अभिषेक मामा नि कुदेछ फरियोमा। ल 122वटा कमेन्ट आएको रहेछ। नानु सिंहको झुटको पर्दाफास गरे दुस्रा बुढा एसपी मल्लको टिकटक लाइभमा बोल्दै नानु कन्टेन्ट पनि खतरा हालेको रहेछ, अनि भ्युज गइहाल्छ नि, अनि होइन त्यसो गइहाल्छ। के भनेर नेपाल ज्ञानको त सब्सक्राइब राम्रै भएको अहिले हालेको छ। एउटा मात्र युट्युब च्यानलमा हालेको छैन, कतिवटामा हालेको छ। यसमा पनि मैले बिहान यसो कमेन्ट हेरेको थिएँ, मलाई यस्तो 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 खातेले चाहिँ के जस्टिस फर विपिन जोशी भन्दै हाल्दै गर्छ मलाई खाते नमुनाले। यसको अनुहार हेर न, अनुहार यो ठ्याक्कै यो चाहिँ बाख्राको राँगाकोबाटै जन्मेको पर्छ पक्कै पनि यो खाते चाहिँ। यो पनि युट्युबमा चल्छ नि त, यसले हेर्छ नि त। यसलाई कसले चिनेको छ होइन, हाम्रो उसमा आउनु होला। यसको चाहिँ पत्ता लगाउनुपर्छ, हामीले फ्यामिली पत्ता लगाउनुपर्छ अनि सबै कतिसम्म भनेको छ कि नचाहिने नचाहिने भनेको छ कि।
सबैले एउटा स्क्रिनसट हालौँ कि कोही न कोही त चिनेको मान्छे निस्किन्छ क्या, यसको पनि छिमेकीहरू।
फेरि पत्याउँदै पनि रहेछ क्या, यो केले के के भनेर भनेको रहेछ, पत्याउँदै पनि रहेछ। मलाई त अनि एउटा दुईजनाले मेसेज पनि गरेको थियो, के साँच्चै हो र दाइ रे, कस्तो मान्छेले कुन चाहिँ तरिकाले डोमिनेट गर्नलाई नराम्रो बनाउनलाई गरिरहेको छ भन्ने थाहा छैन। सिआइडी टोलीहरूले अनुसन्धान गर्नु होला। चलम भनेको हिजो बढी नै बोलेर हालेको छ कि, नचाहिने कुरै गरेर बढी नै बोलेर हालेको छ खातेले, अनि त्यही भएर।
यसमा एउटा उफ्रिँदै बोल्थ्यो नि त्यो ऋषि धमला जस्तो क्या दाइ।
उफ्रिँदै बोल्थ्यो त्यो। त्यसले पनि अनि पुरै एउटा दुइटा त्यसको फ्यामिली भेटेपछि त सबै त्यसले जति रोस्ट हानेको भिडियो थियो सबै हटायो नि अहिले।
ए अँ। रिपोर्ट हान्ने भनेको त यस्तो, त्यो चाँदनीले यो खड्काले यिनीहरूले पुरा हाम्रो ब्रडमा हेर्ने मान्छे अनि कमेन्टमा एक्टिभ भएको मान्छेहरू सबलाई ब्लक हानेको छ। अब एक्टिभ नभएको मान्छेहरू उही गालामा हात लगाएर बस्ने मान्छेहरूलाई थाहै छैन कसरी रिपोर्ट हान्ने के हो, वास्ता बस्दै छैन के।